एमसीसी विवादका बीच नेपाली सेनाले गर्यो कठोर निर्णय। 3 दिन आकाश र जमिनमा बृहत प्रदर्शन गर्ने। एमसीसीलाई लिएर चीन बोल्यो। अमेरिकाले नेपालमा बलजस्ती कूटनीति गर्यो, चीन यसको विपक्षमा छ। एमसीसीलाई लिएर प्रदर्शन भइरहेका बेला अमेरिकाको प्रतिक्रिया, हिंसा स्वीकार्य हुन्न। प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान होइन, पूर्व राजा ज्ञानेन्द्र शाह। केपी ओलीले मागे देउवासँग प्रधानमन्त्रीको पद। नेपाल विश्व महाशक्तिहरूको चेपुवामा परेको छ, कमल थापा। एमालेलाई सरकारबाट हटाएपछि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा अवरोध बन्यो, केपी ओली। एमसीसीमा सहमति नभए गठबन्धन चल्दैन, हामी बोली फेर्दैनौ, एमसीसी पास हुन्छ, गगन थापा।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा व्यापक बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसीको बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यसो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्नो स्वार्थको लागि दुवै मुलुकका प्रतिनिधि दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिन मार्फत सो कुरा बताइएको हो। अमेरिकाले नेपालमा बलजस्ती कूटनीति गरेको भन्दै वेनबिनले विरोध जनाएका छन्। अमेरिकी विदेश मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति संकेत गर्दै चीनले यसलाई अमेरिकाको बलजस्ती कूटनीतिको संज्ञा दिएको छ। एमसीसी बारे चीनको आधिकारिक धारणा यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता वेनबिनले भनेका छन्। तर यो नेपाली जनताको चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनको आयु बढीमा एक वर्ष मात्र रहेको बताएका छन्। शनिबार भक्तपुरको सूर्यविनायकमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अब एक वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि एमाले वर्तमान सरकारलाई विस्थापित गर्ने दावी गरे। सत्तारूढ पाँच दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनले उनीहरूलाई आगामी निर्वाचनमा पानी मुनि गए पनि एमाले नछाड्ने बताए। अब एक वर्षभित्र चुनाव हुनै पर्छ, पानी मुनि गए पनि यो स्वार्थी गठबन्धन बच्न सक्दैन, त्यसकारण अब त बढीमा एक वर्ष हो आयु। संसारभरिका ज्योतिषलाई एकै ठाउँमा राखेर सोध्यो भने पनि यही भन्छ, यो सरकारको आयु बढीमा एक वर्ष हो। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको पनि बताए। उनले निर्वाचनमा जनताको मतलाई खोस्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिए। ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन पनि आग्रह गरे। प्रचण्ड र नेपालले झुक्क्याएर पार्टीको सदस्यता दिएकाहरूलाई पार्टीमा आउन र राष्ट्रिय निर्माणको अभियानमा सहभागी हुन ओलीको आग्रह छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान नभएको बताएका छन्। 72औं प्रजातन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै अल्मलिएको सरकार, भत्किएको संसद, बिग्रिएको न्यायालय, भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्रव्यूहले प्रजातन्त्रलाई कता पुर्याइरहेको छ, विचारणीय प्रश्न छ भनेका छन्। उनले शुभकामना सन्देशमा भनेका छन्, प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान होइन, त्यो व्यवस्था त आफ्नै आचरण र अभ्यासबाट फल्दै फुल्दै जाने प्रणाली हो। अरूले ओढाइदिएको असमान मुनि छिरेर ओभानो बन्ने र धरातलका मान्यतालाई भुल्ने परिपट्टि प्रजातन्त्र हुन सक्दैन। जनतालाई भोक, रोग र शोकमा राख्नु प्रजातन्त्र होइन। आफ्नो देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ, प्रलोभनमा पर्नु पनि प्रजातन्त्र होइन। आफ्नो देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ र प्रलोभनमा पनि प्रजातन्त्र होइन। प्रजातन्त्र निर्देशित र नियन्त्रित हुँदैन। यो स्वतस्फूर्त एवं लोक समस्त हुन्छ र हुनुपर्दछ। अल्मलिएको सरकार, भत्किएको संसद, बिग्रिएको न्यायालय, भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्रव्यूहले प्रजातन्त्रलाई कता पुर्याइरहेको छ, विचारणीय प्रश्न छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर सत्ता गठबन्धन धरापमा त परिसकेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवा नयाँ विकल्पको खोजीमा रहेका छन्। एमसीसी संसदबाट पारित गर्न सहमति नजुट्दा पाँच दलीय सत्ता गठबन्धन संकटमा परेको छ। नेकपा माओवादी केन्द्र एमसीसीको विपक्षीमा देखिएको छ। माओवादी सत्ता गठबन्धनको प्रमुख पार्ट भएका कारण प्रचण्ड र देउवाको दूरी बढ्ने, गठबन्धन पक्का फुट्ने भएको छ। देउवाले हिजो मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्न तर्खर गरेका थिए, तर राजनीतिक घटनाले अर्कै मोड लिने सम्भावनाका कारण उनी टेबल गर्नबाट ब्याक देखिएका थिए। एमसीसी पास भए माओवादी सरकारबाट बाहिरिने पक्का भइसकेको छ। यदि माओवादी सरकारबाट आउट भए देउबा अल्पमतमा पर्नेछन्, त्यसपछि अल्पमतको सरकार चल्नेछ। देउबाले विश्वासको मत पाए त उनकै सरकार चल्छ, तर पाएन भने राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्नेछिन्। विश्वासको मत पाउन गाह्रो भयो भने संसद विघटन हुन्छ, त्यसपछि देश चुनावमा जान्छ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिमचिम बढ्दै गइरहेको छ। ओलीले सहयोग गरे माओवादीले सरकार छाडे पनि एमसीसी पास हुनलाई कसैले रोक्न सक्दैन। एमसीसी विवादका बीच नेपाली सेनाले गर्यो कठोर निर्णय, 3 दिन आकाश र जमिनमा बृहत प्रदर्शन गर्ने। एमसीसीलाई लिएर चीन बोल्यो, अमेरिकाले नेपालमा बलजस्ती कूटनीति गर्यो, चीन यसको विपक्षमा छ। एमसीसीलाई लिएर प्रदर्शन भइरहेका बेला अमेरिकाको प्रतिक्रिया, हिंसा स्वीकार्य हुन्न। प्रजातन्त्र कसैले कसैलाई दिने दान अनुदान होइन, पूर्व राजा ज्ञानेन्द्र शाह। केपी ओलीले मागे देउवासँग प्रधानमन्त्रीको पद। नेपाल विश्व महाशक्तिहरूको चेपुवामा परेको छ, कमल थापा। एमालेलाई सरकारबाट हटाएपछि समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा अवरोध बन्यो, केपी ओली। एमसीसीमा सहमति नभए गठबन्धन चल्दैन। हामी बोली फेर्दैनौ, एमसीसी पास हुन्छ, गगन थापा।